होला।
नमस्कार, मेरो नाम राधा बि.क। म घोराई 16 बाहुनडाँडा डाँफेटोलमा बस्छु। म मेरो स्थानमा घाउ भएर क्यान्सर भा छ।
अवस्था आउँछ, तर पनि हामी सबै धनको धनी त छैनौँ होला, कोही मनको धनी पनि होला, तर मनको धनी र धनको धनी भन्छन् अनि तर धनै नभए मन भएर के गर्नु र होइन। तर
अनि यो भिडियो सबले हेरेर मेरो उ गरिदिनु होला, बुझिदिनु होला। अनि एक दुई पैसा सहयोग कतैबाट जुटाइदिनु होला। मेरो आर्थिक अवस्था कमजोर छ। घरमा मेरो श्रीमान पनि प्रेसरले हानेर अपाङ्ग हुनुहुन्छ। अनि छोराहरू साना छन्, कमाउन सक्ने अवस्था पनि छैन, गर्न सक्ने क्षमतै छैन।
डाँफेटोल विकास संस्थामा रोजनी बुढाले अब एउटा चाहिँ यिनी स्तन क्यान्सर पीडित पहिलो नम्बरमा, दोस्रो नम्बरमा अब यिनको श्रीमान माइलाहरू नाम के हो तिनी पनि एउटा चाहिँ पेसाले हानेर एकदम पीडित, अब घरमा चाहिँ त्यस्तो देखिएको कुराले चाहिँ अब सकेसम्म मैले दुई चार पैसा सहयोग गरेर चाहिँ त्यसलाई केही उद्धार हुन्छ भने गरौँ न त भन्ने हेको राखेर अब केही रकम चाहिँ उठाएर अहिले टोटल चाहिँ तपाईँहरूलाई म फेरि जानकारी गराउन प्रयास गर्छु। यो पैसाले यिनलाई त अब खासै 10-12 हजार पैसा केही हुन्न, एकतालिस के थेरापी के गर्दाखेरि 60,000 गर्दा यसले केही नभए पनि केही सहयोग होस्। एउटैले त घरमा अब 50-60 हजार बाँच्ने अवस्था त अब छैन, दिन सकिन्न भने सबैले चाहिँ थोरै गरेर धेरै हुने कुरो हो। त्यसले गर्दाखेरि अब केही सहयोग चाहिँ गर्छु भन्ने उद्देश्यले टोलमा चाहिँ कुरा राख्नु भएको भएर टोलको तर्फबाट रोजनी बुढाज्यूलाई र डाँफे टोलको टोलदेखि लिएर संस्थाको तर्फबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यति राम्रो त मिलाएर म पनि भन्न चाहदिनँ, तैपनि मैले जानेको कुराहरू सुनाउन गइरहेको छु। र अब उहाँले चाहिँ नाम भन्नुहुन्छ, म पनि मसिनो अक्षर छ, म पनि राम्रोसँग बुझ्दिनँ। अब रोजनी बुढाले 5200 5 5555 रोजनी बुढाले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट 5500 सहयोग गर्न भन्नुभएको छ। र त्यस्तै अब बर्नबास दाजुले 1000, टोकाले कृष्ण बुढा 50 गरेर टोटल 11,215 रुपियाँ रकम छ। अब यो चाहिँ राधा बि.क लाई अगाडि अब यहाँ आएर चाहिँ अगाडि उभिदिनु होला। र टोलको अध्यक्ष राम प्रसाद खत्री र रोजनी बुढाजीले अब यहाँ अगाडि आएर चाहिँ उहाँलाई यो पैसा चाहिँ दिनु होला भनेर चाहन्छु।
किन अँध्यारो भयो त?
सँगै बसेर रामप्रसाद टोलका अध्यक्ष रामप्रसाद खत्री र रोजनी बुढाजीले चाहिँ दुईटाले संयुक्त हिसाबमा उहाँ दिनु पैसा हस्तान्तरण गरिदिनु होला। ल, अब आफ्नो तिन चारवटा कुरा रोजनी बुढाले चाहिँ विकासको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट राखिदिनु हुन भन्न अनुरोध गर्दछु। ल।
सबजनालाई मेरो नमस्ते, दाजु दिदीबहिनीलाई जति पनि अब हुनुहुन्थ्यो। अनि मलाई चाहिँ यिनको पीडा देखेर दुःख लाग्यो होइन। मैले चाहिँ अब कतिजनालाई अब भने कतिजनाले चाहिँ मुख मोर्नुभयो होइन। मुख मोरेपछि अब उहाँहरूलाई त्यो अवस्था आउँछ, तर पनि हामी सबै धनको धनी त छैनौँ होला, कोही मनको धनी पनि होला, तर मनको धनी र धनको धनी भन्छन् अनि तर धनै नभए मन भएर के गर्नु र होइन। तर धन पनि हुनुपर्छ, त्यही पनि धन भएर पनि मन नभएकाहरू देखेँ होइन। मैले कतिजनालाई चाहिँ अब माग्दा उनी आफै हिचकिचाएँ होइन। कतिजनालाई चाहिँ बल जबरजस्ती मेरो निकट साथीभाइ, मेरो आफन्ती फुपूहरू अनि मेरो आफन्ती अन्टीहरूलाई चाहिँ मैले दाजुहरूलाई चाहिँ जितेर पनि मागेँ होइन। अनि कति साथीभाइलाई चाहिँ कतिलाई सुनाउँदाखेरि कतिले मुख मोरे होइन। 50 रुपियाँ हामी चाहिँ साधारण नास्ता पसलमा 400-500 खर्च गरेर जान्छौँ। एउटा पीडित छ नि मेरो गाउँमा बुहारी भन्दाखेरि पनि कतिजना मुख मोरे होइन। अब गाउँमै देख्नेले त मुख मोर्छौँ भनेपछि अनि नदेख्नेले त झन् मलाई त अनि अहिले भिडियो गराउनुको कारण चाहिँ मलाई नदेख्नेले त अब रोजनीले पो चन्दा उठाएर आज खायो कि भन्ने भोलि फेरि मेरै गाउँकाले पनि त्यो भन्न सक्छन्, किनभने मेरो गाउँका मान्छेहरू म माथि कतिसम्म खनिए भन्ने मलाई थाहा छ। त्यो दिन विगतका दिनहरू मेरो आफन्ती पनि आफ्नै पैसा चलाएर म माथि खनिएको त्यो पीडा पनि मलाई छँदैछ। मेरो बुढी आमा 60 वर्षको मेरो बुढी आमा छोड्दाखेरि अनि मेरो आमालाई मेरो आफ्नै मान्छे पैसाको कारणले जुन बाहिर गएर पैसा हालिदिएको थिएँ, पैसाको कारणले दुश्मनी भएर मेरै आमामाथि खनिएर मेरै घरबारी फालेर रोट लगेको त्यो पनि मैले पीडा भोगेकै छु। अनि हाम्रो अन्त त अन्त भनौँ, हाम्रो यो टोल समाज त झन् अति नै घटिया, अहिलेको नयाँ कस्तो छ त्यो म भन्दिनँ, अहिलेको टोल समाज चाहिँ अति नै घटिया र मेरो आफ्नो सम्पत्ति, आफ्नो मेरो सम्पत्तिमा पनि उनीहरूले हकदाबी गर, ल तैँले यस्तो गर, आज बसेर यसमाथि खनिउँ भनेर मेरो आफ्नै मान्छे लागि गरेका थिए, तर सफल भएन। अनि म निडर रूपले लागिरहेको थिएँ, मलाई बार बार यो टोलमा बोलाउँथे, तर म किनभने म सत्यको साथमा थिएँ, म कहिले पनि हार्दैन। र मेरै घरमा बसेर मेरै घरमा एक वर्ष खाएर 6.5 लाख लुटेको मान्छे पनि यहीँ छन्, यही टोलमा छन्, यही ठाउँमा छन्, सबले नाम पनि थाहा पाउनुहुन्छ होइन, नामै किन भन्नु परेर। अनि यस्तो अवस्थामा मैले चाहिँ चन्दा उठाउनु भनेको त यो रोजनी बुढाले बसेर के गरी खान्छ भनेर मलाई मेरो चेहो चर्चो गर्नेहरू धेरै छन्। अनि चेहो चर्चो गरेको बेलामा मैले यो चन्दा उठाउँदाखेरि ए रोजनीले त चन्दा उठाएर खाइराखेको छ है भन्ने पनि हुन्छ भोलि मलाई होइन, अनि भन्ने पनि हुन्छ। अनि भोलि त्यही नहोस् भन्नको लागि मैले आज यो टोलको माझमा भएर टोलको संयुक्तमा मैले यिनलाई उपलब्ध गरेको, नत्र मैले भित्र गुप्तमा दिएको दान चाहिँ देखिन्छ अरे होइन। मेरो आफ्नो मात्रै थियो भने मैले यिनलाई गुप्तमै दिन्थेँ होइन, किनभने मेरो साथीभाइको मैले नाम सुनाउन चाहन्छु अनि उहाँहरूले मैले के गरेको छु, कसलाई दिएको छु, पीडित यिनी हुन् भन्ने पनि उहाँहरूले देख्नु भएको होस् होइन। फेरि फेरि बार बार अब 50-100ले भने उहाँहरूले मलाई सहयोग गर्नुभयो, थोरै लाउने धेरै लाउनेलाई म उहाँहरूलाई धेरै धेरै हृदयदेखि मेरो विश्वास गरेर म भिडियो ल्याउँछु नि तपाईँहरूको अगाडि भन्दाखेरि नै म भिडियो पर्दैन भन्ने कतिजना साथीहरू थिए, तर पनि मेरो विश्वास गरेर उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन्छु। र 50-100 उठाउन नमानेर राधाको नाम लिँदाखेरि मर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। त्यसैले म मेरो दुई चार शब्द यही नै टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम राधा बि.क। म घोराई 16 बाहुनडाँडा डाँफेटोलमा बस्छु। म मेरो स्थानमा घाउ भएर क्यान्सर भएको छ। अनि उपचारको लागि उपचार चितवन गएर गरिरहेको छु। अलिअलि दाइ भाइहरूले छरछिमेकीले यताउता अलिअलि सहयोग गरेर मैले दुई चार पैसाको औषधि गरिरहेको छु। अहिले गाह्रो भएको छ मलाई, औषधि गर्ने पैसा पनि छैन, अपरेसन गर्ने पैसा पनि छैन। अनि यो भिडियो सबले हेरेर मेरो उ गरिदिनु होला, बुझिदिनु होला। अनि एक दुई पैसा सहयोग कतैबाट जुटाइदिनु होला। मेरो आर्थिक अवस्था कमजोर छ। घरमा मेरो श्रीमान पनि प्रेसरले हानेर अपाङ्ग हुनुहुन्छ। अनि छोराहरू साना छन्, कमाउन सक्ने अवस्था पनि छैन, गर्न सक्ने क्षमतै छैन।
त्यता टाढा जानुपर्छ औषधि गर्न। जसरी हुन्छ यो भिडियो हेरिदिनु होला सबले भन्न चाहन्छु।